प्रिन्ट मेकिङ्ग नेपाल जुन संस्था हामीले कायम गरेका छौँ, यो नेपालको लागि एउटा नौलो विधा हो र केही वर्षदेखि एउटा सङ्गठित रूपमा यो अगाडि आएको हो। हुन त यसको सुरुवात 60को दशकमा अन्य कन्टेम्पोरेरी कला जस्तै यो पनि इन्ट्री लिइसकेको हो, तर 60को अहिलेको 20 वर्षमा प्रिन्ट मेकिङ्ग नेपाल भन्नाले धेरै अगाडि आइसकेको हो। सर्वप्रथम तपाईँको त्रिभुवन विश्वविद्यालयले 1996मा यसको पठन पाठन सुरु गरियो। त्यसपछि लगत्तै काठमाडौँ विश्वविद्यालयले पनि यसको पठन पाठन सुरु गरियो र त्यसपछि तपाईँको सिर्जना कलेज अफ आर्टले पनि यसको पठन पाठन सुरु गरियो र हाल यसको एमएस तहसम्म ललित कला केन्द्रीय विभागले पठन पाठन सुरु गर्यो, यस विषयमा स्पेसलाइजेसन गरायो। र यो विधा चाहिँ यो 10-15 वर्षको अवधिमा नेपाली कलालाई अन्तर्राष्ट्रिय स्तरमा नेतृत्व प्रतिनिधित्व पनि गरिसक्यो। 1999मा जापानको फर्स्ट एसियन ट्रिनाले एसियन म्युजियमले अर्गनाइज जुन गर्दै गर्छ, त्यसमा नेपाली कलाको प्रतिनिधित्व गर्न त्यहाँ सहभागी भयो। 1913 र 14मा, 2013 र 14मा अमेरिकाको मायामी आर्ट फेस्टिभलमा पनि यसले प्रतिनिधित्व गर्न मौका पायो। त्यसपछि संसारको विभिन्न ट्रिनाले, बैनाले, भारतको कला फेयर हरूमा, फ्रान्सको ट्रिनाले, बङ्गलादेशको बैनालेहरूमा पनि प्रतिनिधित्व गरिसक्यो। र हाल नेपालमा यस विधामा लगभग 50 जना कलाकार चाहिँ काम गरिरहेको हो। र एउटा भनाइ छ, यो एकाडेमीबाट बहिष्कृत व्यक्तिहरूको एउटा यो संस्था हो। जे काम एकाडेमीले गरिदिनु पर्थ्यो त्यो नै गर्न सकेन। कुनै पनि सङ्घ सङ्गठन यसको हितको लागि सोच दिएन अनि आफै एकजुट भएर यसको व्यवस्थापनको लागि चाहिँ यो संस्था खडा भएको हो। यो पूर्ण विज्ञानमा आधारित यो कला हो र यसमा स्टुडियोको त्यति नै जरुरी हुन्छ, अनि लाइभ मेटेरियलहरूको पनि त्यति नै जरुरी हुन्छ जुन बाहिरबाट झिकाउनु पर्छ। अनि यो सबै बन्दोबस्तको लागि र एउटा राम्रो व्यवस्थापनको लागि कन्ट्रीमा यो प्रिन्ट मेकिङ्ग नेपाल चाहिँ खडा भएको हो। अहिले आजदेखि हुन गइरहेको सिद्धार्थ आर्ट ग्यालरीमा प्रिन्ट मेकिङ्ग नेपालको कला प्रदर्शनी जुन नेपालमा हुन गई आउनेवाला ट्रिनाले, जुन तपाईँको काठमाडौँ आर्ट फेस्टिभल इन्टरनेसनल, त्यसको सहयोगको लागि एउटा फन्ड कलेक्सनको लागि पनि यो एक्जिबिसनको सुरुवात भएको हो। र यो संस्था एउटा फन्ड आफ्नो लागि पनि अरूको लागि पनि कला विकासको लागि फन्ड एकट्ठा गर्न सक्छ र त्यसको युज गर्न सक्छ, आत्मनिर्भर हुन सक्छ भन्ने विश्वास लिएको छ।